कसको गाडी मिलाएको?
एउटा यो एउटा
एउटा यो अर्को
आउँदैछ एउटा सवारी।
ए
टाटा सुमो सवारी
गाडी लगेर अट्याइहाल्ने रहेछ नि बेकरमा।
तिनवटा भयो गाडी।
होइन,
दुईवटा।
ए
ए हो त है साँच्ची। नभए त सागर भाइको पनि त थियो।
गाडी थियो, मैले भनेको हो त। रुगा चाहिँ लाग्छ?
जुगा नलागे पनि रुगा चाहिँ लाग्छ ल।
ठिकै छ हजुर,
ठिकै छ,
फ्रेसै रहेछ है।
यति बेला चाहिँ के
हो बाजे, ठिकै हुनुहुन्छ?
एकदम बढिया।
ए टोपी डर लाग्दो लगाइदिएछ नि त अन्त।
टोपी पनि लगाइहालेँ। ठिकै छ।
ए ह्याङ भइरहेको छ।
बाटो याद छ नि है?
ऊ यहाँ हाम्रो सरलाई।
तपाईँलाई थाहा छ?
हजुर।
हामी त अस्ति भुलेर उता गएछ कि।
ए उतै जानुभएछ?
हजुर, त्यो खोलाको छेउबाट
वासरुम जाने भने को को जाने?
हजुर, खोलाकोबाट यस्तो उकालो चढेर माथि गएर माथि पनि फेरि दुईवटा यस्तो बाटो छ नि।
हजुर हामी फर्स्ट टाइम गएको कि, हामी त उता गएर परबाट।
फुल चाहिँ छ नि अहिले, फुलहरू थियो तपाईँ जाँदा नि?
हामी जाँदा थिएन, हामी त डिसेम्बरतिर गएको।
ए डिसेम्बरमा हुन्छ, हुन्छ। अहिले छ होला फुल। भेटाएसम्म भेटायो, भेटाएनसम्म चाहिँ फेरि यहाँबाट उयो गमलासमला बोकेर भए पनि लैजाउँ भने।
ए गुराँस हुन्छ। यति बेला गुराँस फुलेको।
सुनिल भैयाले एक पेक लाउने भनेको सुनेको थिएँ मैले चाहिँ।
कोही छैन रहेछ।
लगाउँ है, लगाउँ है।
मैले पूजा गरेर
दाल भयो सबैलाई? दाल कहाँ होला?
रोटी त यहाँ रहेछ त।
दाल दामी रहेछ। रोटी यहाँ छ त।
यहाँबाट चाहिँ हामी अब उकालो चढ्नेवाला छौँ। हेरौँ, म त फर्स्ट टाइम आएको।
भइरहेको थियो त्यति बेला चाहिँ फुलहरू कस्तो हुन्थ्यो।
जिउको नेटवर्क हुँदैन कि?
हजुर।
फोन लाग्ने पनि तपाईँ जाने, म तल आउँछु।
हुन्छ।
अब हामी यहाँबाट हेरिन्छ है फेरि।
यहाँबाट फेरि
हामी नखाने हजुर। होइन।
बेलुकाको खोइ छुरी कसमा छ अरे नि?
होइन, अब त्यो छुरीले के काम हो दाजु, यही छुरी ठिक छ।
सुरु गऱ्यो।
चल्दिया जाए।
गुराँस फुल
बनैमा
बनैमा
मेरो मन झुल्यो
तिम्रो
मनैमा।
आमामा गुराँस हेर।
दामी है,
दामी भेट्यो नि हौ। डल्लै घाम लाग्नुपर्छ है।
हट। ल ओ सञ्जय दाजु, आज हामी कहाँ गएको अरे, कुन जग्गा अरे?
जग्गाको एक्ज्याक्ट लोकेसन याद छैन है, कहाँ हो के भन्छ सुई याद छ तिमीलाई?
याद छैन? कसैलाई पनि याद छैन, तर यात्रा जारी छ। हामी सबैजना मिलेर जाँदैछौँ। यो हामी जाँदै गरेको जग्गाको नाम के हो? ओ यसो साहब, हामी जाँदै गरेको जग्गाको नाम के हो?
सबले त्यो चाहिँ विसिङ पोन्ड भन्दो रहेछ।
के पोइन्ट?
Wishing pond.
अच्छा, विसिङ पोइन्ट।
Wishing pond.
सबै कमाउने पार्टीहरू, यो सुनिल भैया पनि दोकान बन्द गरेर आएछ आज हो।
हो र।
के चस्मा लाएरै खिच्नुपर्छ फोटो चाहिँ?
अँ हेर्नु कस्तो दामी फेरि। म नेपाली फिल्मको हिरो छ देखेन?
आऊ तेरो भाउजू त्यति पठ्याएर लागेको होइन नि हो। तेरो यस्तो चस्मा अन्त जङ्गल चाहिँ देख्नै नहुने चस्मा चाहिँ चाहिहाल्ने अरे नि त।
चाहिहाल्यो चस्मा चाहिहाल्यो, चस्मा
अघि भन्नुपर्ने रहेछ बुढा लैजाउ भनेर।
चिमो लगाएर है।
तर सेम गुराँसकै पात छ त दाजु।
ऊ यहाँनिर छ गुकोरास, यो चाहिँ हो गुकोरास।
यो आइरिस
यो चाहिँ ओरिजिनल गुराँस गुकुरास भन्छ। यस्तै मात्रै हो है। यतिको त म हिँड्छु नि, हेत्तेरी हिँड्छु नि।
हुन्छ आराम।
आँट आयो है मेरो, अब आँट आयो है।
भाइ चाहेको यति हो।
हजुर पुल चाहिँ भत्किएको रहेछ, तर ढुङ्गाको माथि माथि जानुपर्छ, माथि हो।
यहाँबाट चाहिँ एकजनालाई खिच्ने चाहिँ अलिक लापलापमा जान्छ।
ढुङ्गा हल्लिन्छ है, ढुङ्गा हल्लिँदो रहेछ नि। पानी छ है तल चाहिँ, ढुङ्गा पनि राखिदिएको छु, पानी पनि छ। ढुङ्गा हल्लिन्छ है यो। ए खुट्टा कामेको हेर्नु नि त्यहाँ। आमामामा, अरुण दाजु त खोइ उडेर आउँछ भन्थ्यो त हौ।
हात पनि आउने मलाई
लो है लो है लो है, आऊ है आऊ है, हल्लिँदो रहेछ त्यो साथीहरू। लु अनिल भैया हो, तपाईँ नआउँदा पनि हुने रहेछ हौ, तलै बस्दा हुने रहेछ। लु पार्टीहरू आउँ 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 आउँ। अरू चाहिँ फेरि लु जो सिनियर भनेको चाहिँ सिनियरै हुन्छ है, ऊ जुगाड गर्नु थालिहाल्यो है हाम्रो साथीले। सिनियर भनेको चाहिँ सिनियरै हुन्छ है, तर त्यो सानोमा नटेक्नु चाहिँ, हल्लिन्छ हल्लिन्छ, तपाईँ सानो काम छैन। ए लु 3-4 चोटि गएको अरे यो बाटो, ऊ मान्छेको खुट्टा चाहिँ हेर्नु नि त्यहाँ, लरबर लरबर।
लभली
लभली लभली लभली, यहाँ पारा।
तान्छु तिमीलाई नतानो।
ए लु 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 लु।
अलिकति उता गयो आउनु
भनेपछि हाम्रो दाजुले पहिलाको गर्लफ्रेन्डलाई मिस जोड गर्दैछ होइन दाजु?
एउटा पोल क्या अर्को पोल।
पहिलाको गर्लफ्रेन्डलाई चाहिँ जोड मिस गर्दैछ है। ए हो दाजु, खोलाको आवाज सुनिँदैछ? मेरो आवाज सुनिएको छैन?
खोलामा के होला?
भाँडाकुटी खेल्ने ठाउँ होला।
सागरलाई त्यहाँ धक्का मार्छु है, साह्रै जिस्किँदो रहेछ।
अरे सागर भनेको सागरै हो नि त हौ, जिस्किनु पऱ्यो नि त हौ।
के छ यहाँ? हेर क्यामेरा
हाम्रो साथीहरू माछा पनि मार्छु भन्दैछ, माछा मार्छु भनेर ऊ त्यता खोलामा पनि जाँदैछ। ओ माझी दाई, लु माछा मारौँ है, माछा मारौँ। ल ल ल, माछा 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 माछा।
घरेलु याकले भर्खर बनायो।
लु को को यो जग्गामा पहिलोचोटि आउनु भएको थियो? किरण दाजु फर्स्ट टाइम, अरुण दाजु फर्स्ट टाइम, सुनिल भैया फर्स्ट टाइम।
फर्स्ट टाइम
First time.
कस्तो लाग्यो जग्गा?
दामी, Very beautiful.
दामी। Maximum एकजना उहाँ ह्यान्डसम बाटो देखाउने हाम्रो आजको मेन हिरो बाहेक सबै फर्स्ट टाइम रहेछ है, सबैजनै हामी फर्स्ट टाइम रहेछ,
मै परेछ जिन्दगी।
अझै कता भाइ?
तर एकदमै राम्रो लाग्यो।
अब यहाँबाट यस्तो गयो कि त्यहाँबाट यस्तो उकालो गयो, यहाँबाट त्यो माथि डाँडा देख्नुहुन्छ, त्यस्तो चाहिँ तिनवटा डाँडा काटेर जानुपर्छ।
हजुर ओके।
कस्तो चाहिँ तिनवटा डाँडा पार्टी, कस्तो चाहिँ तिनवटा डाँडा, कता कता अरे बाटो फेरि देखाउँदा उताको डाँडा अरे।
यहाँबाट यस्तो उकालो जानु
यो चाहिँ खास भ्यूको
यो स्वर्ग जाने पुल है।
साह्रै राम्रो भ्यू पोइन्ट लाग्यो सर, साँच्ची नै स्वर्गै जस्तो लाग्यो यो जग्गा चाहिँ।
हजुर, स्वर्ग जाने पुल। हामी अघि तल्लोपट्टिबाट गएको भए चाहिँ ऊ त्यहाँ माथिबाट स्नाइपरले हिर्काउँथ्यो।
स्वर्ग जानुको लागि गाडी पनि रेडी छ।
ए हो रहेछ नि।
यो चाहिँ के को लागि बनाएको?
यो पहिला सायद उयो थियो होला नि, आर्मीको उयो थियो बसेको ठाउँ रहेछ नि है यहाँनिर।
आर्मीहरूको होला हौ है।
होइन, यो त पहिला पोखरी थियो होला है।
मजाले नै कुन त नि कस्तो मजाले बसेको है यो जग्गामा।
पहिला यो त पोखरी थियो होला है दाजु।
नजानु है, अहिले खेप्छ खेप्छ। पहिला
होइन, सिधै सिधै पर त्यो पुलको त्यहाँनिर एकछिन बसेर त्यहाँनिर त्यहाँ बसेर होइन कि त्यहाँनिर।
लु हामी लाग्यो पर याक पनि देख्दैछ। याक होइन दाजु, यो याक पनि देख्दैछ बहुत समय बादमा।
हजुर
आज हामी चिल्ड्रेन पार्क सपिङ कम्प्लेक्सको सबैजना अनि साथीभाइहरू मिलेर अलिकति सन्डेको दिन पारेर यो रमाइलो जग्गामा घुम्न आइपुगेको छौँ।
मौसमले साथ दिएको छ है।
बिजनेसको पार्टभन्दा अलिकति बाहिर गएर हामी यसरी इन्जोय गरिरहेको छौँ। अलिकति बस्नु चाहिँ बस्ने कोसिस गर्नु है, भरे थाहा हुँदैन, हान्नु आयो भने त है। साह्रै मजाको याक रहेछ। यो डाँडा त्यो डाँडा त्यो डाँडा भनेर तिनवटा मात्रै देखायो, कहाँ पुग्नुपर्ने हो थाहा छैन। ए नभाग नभाग नभाग, मजाको याक रहेछ। यो याकको दर्शन पनि गरियो।
यो याक त फेरि यसो भने छोराको याक होइन होला।
ठिकै जुत्ताहरू सुतेर फोटो खिच्दैन क्या, खासै कहाँ यही हो माथि हो।
यहाँ माथि हो त्यो डाँडामा। उनीहरू त कहाँ चाहिँ सुतेर खिचेन हौ, जहाँ पाए त्यही सुतेर खिचेन। त आउन त अन्त।
मकैले के काम गर्छ अरे सर?
अबै मकै त दामी हो नि हौ, अक्सिजन यो ब्रिदिङको लागि एकदम राम्रो, हाई अल्टिट्युडमा।
दामी है, अक्सिजन है। एक घन्टासम्म त सुनिल भैयाले त छामेरै निकाल्यो।
यति निकाल्यो।
नझारौँ है, झार्नु चाहिँ
दबाएन झन्, दबाएन भने झन् जिन्दगी किन टेन्सन लिएको, पानी पर्छ पानी पर्छ भनेर
म गाइड गर्ने मान्छेले जता लगे पनि मजा भए पनि नभए पनि कुद्नै पर्छ हो, जानै पर्यो।
जानै पर्यो। अघि राख्नु जाने
राम्रो बाटो छ भने नि यताबाट चाहिँ राम्रो हो भन्ने पनि जानै पर्ने रहेछ। हामी त बाध्यतामा छौँ मालिक। यो बाटो कहाँ जाने हो, जाउँ म पनि जान्छु। लुगा नलाउनु भने त कोही कोही त साँच्ची नै जङ्गली देख्दैछ। लु बाबु, भुइँले ननिउरी आउला जस्तो गर्छ त। अब पुग्छ भन्ने लाग्छ। खास युट्युबर, चिन्डे युट्युबर, चिन्डे युट्युबर, पैसा कमाइ नहुने युट्युबर।
हानेको भाले नदियो भने त
क्यामेरा पनि छ
अलिकति
साँच्चै रेकर्ड राखेको छ है, कन्टिन्युसन।
भिडियो फोटोको लागि अर्को सेटिङ गर्नुपर्छ। उयो त फोटो खिचिदिनु अरे यहाँ।
आज चाहिँ त्यति साह्रो छैन। एउटा फोटो खिच्नु न,
कोही जङ्गली बच्चालाई नसके तर हिँड्नु त हिँड्दैन रहेछ, टाइम चाहिँ लाग्ने रहेछ।
आफैले
मेन चाहिँ त्यो जङ्गली माथि
डाली डाली फुल फुल्यो
कहिले उकाली कहिले ओह्राली यसरी।
हजुर
तले अन्धेरा भने चाहिँ यही हो।
होइन, स्टुडेन्ट लाइफमा मात्रै
गरियो गरियो हो, स्टुडेन्ट लाइफमा त्यो वर्षहरू घुमियो हो।
बिस्तारै बिस्तारै
देउराली भन्ज्याङ काटेर।
अब उहीँ पर हो।
यहाँ चाहिँ जेउराली रहेछ, यसो हेरिराखौँ, चढाइराखौँ, ढोगिराखौँ।
कतिखेर उहाँ हावा गर्छ होला हो।
हामी 11 जना रहेछौँ है दाजु।
हजुर।
11 जनामा एकजनालाई मात्रै याद रहेछ, तर जग्गाको नाम चाहिँ कसैलाई पनि याद। अब जग्गाको नाम चाहिँ पत्ता लगाउनु पर्यो। यही होला है, यही होला यसो हेर्दाखेरि। तर मजाको जग्गा।
अरे कहाँ झार्यो? अचम्म भयो त। देखेन रहेछ, कस्तो अचम्म।
त्यो यादै गरेन नि, जिस्किने हो हल्ला गर्ने उसमा।
बेड खाएको उकालोसम्म देखेको थिएँ।
ए त्यहाँ थियो जस्तो लाग्यो।
थियो थियो
त्यो म गएर आउँछु, यो राख्दै गर्नुहोस् त।
त्यो अझै माथि नै पो झऱ्यो होला सायद।
त्यो चाहिँ मागेको भनेर मात्र कि, नत्र सेम चाहिँ मसँग छ है।
तपाईँ त्यो कहाँनिर झऱ्यो? होइन होइन, लुम्ता ल्याएको त
होइन होइन, लुम्ता ल्याएको छु म।
यहाँ पनि छ, लुम्ता छ यहाँ पनि।
होइन, रुख भएको ठाउँमा
होइन होइन, उहाँको लिएर आएको।
ए अच्छा,
होला हौ।
यहीँ हुन्छ नि हामी उहाँ ऊ
अँ यही भ्यू पोइन्टमा हुन्छ। ध्वजा चाहिँ बाटैमा झरिएछ, त्यसले गर्दा होइन।
त्यस्तो टाढो झरेको
त्यो जग्गा हो भने त नजिकै छ नि तपाईँको, त्यो डाँडाकै मुनिपट्टि त हो। त्यो हराउने झार त छोएको छैन होला नि हाम्रो के अरुण दाजुले छोएको छ भने चाहिँ फेरि त्यहीँ घुमेको घुमेकै घुमे घुमे गरेर आउँदैन है बुढो। ट्रिप राम्रो भयो दाजु, मजा आयो होइन?
मजा आउँछ। अब झन् सेकेन्ड हाफ झन् सुपर हिट छ।
सुपर हिट छ।
सेकेन्ड हाफ यो फर्स्ट पार्ट, यो फर्स्ट पार्ट हो।
पूजा आजा गरेर अर्को पूजा हुन्छ है।
पिक्चर अभी बाँकी है।
पिक्चर अभी बाँकी है, खाली कास्टिङ देख लिया है आप लोगले।
प्रसाद चाहिँ महादेवकै खानुपर्ने है।
अरुण दाजु पायो होइन? ल धन्यवाद। हाम्रो ध्वजा चाहिँ हाम्रो दाजु अलि एक्साइटेड ज्यादा भएरै होला तल छोडी पठाउनु भएछ, फेरि लिएर आउनुभयो। अब यो भ्यू पोइन्ट साह्रै राम्रो लाग्यो, जसले हामीलाई लिएर आउनुभयो हाम्रो हिसेज्यू, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि यस्तो जग्गा पनि उहाँले पत्ता लगाएर राख्नुभएको रहेछ। साथीभाइहरू मिलेर जानुपर्छ भन्नुभयो, हामी आज सन्डे आइपुगेको छौँ।
मैले चाहिँ यो भनेर बसेको, हावा चाहिँ ट्याक्कै चिसो छ आज त, अझै
ल दामी दामी
बस्नु यो झोला सोला यहाँ राख्नु।
पूजा गरेर त्यसको बादमा पेट पूजा गर्नेछौँ। पहिला पूजा गर्नको लागि पोखरीमा जाँदैछौँ। अरुण दाजु, हामीलाई जसले आज गाइड गरेर ल्याउनु भएको छ नि, उहाँको लागि चाहिँ एउटा स्पेसल मोमेन्टो बनाइदिनुपर्छ भन्ने सोचेको छु।
हजुर।
के भन्छ तपाईँ?
एकदम दामी दामी दामी।
एकदम उहीँ हुनुहुन्छ, मोमेन्टो पाउँछ, साह्रै दामी पनि हुनुहुन्छ होइन?
यो चाहिँ यस्तो भइसक्यो हालत।
उहाँहरूको नाम नि हामी
त्यो गाइडले भन्दाखेरि त्यसो भने त्यो साइडबाट आउँछ अरे राति 12 बजी क्या, 12 ठाउँमा मन्दिरमा मात्रै आउँछ, घोडामा आउँछ अरे, आएर भेट्छ त्यस्तो भन्ने कुरा गर्दै बस्नु।
हजुर हजुर।
औँसी पूर्णिमा चाहिँ राजा।
औँसी पूर्णिमा मात्रै राजा आउँछ अरे, रानी भेट्नु आउँछ।
अच्छा,
माथिसम्म घुमेर जान्थ्यो।
कहाँ कहाँ घुम्थ्यो घुम्थ्यो
अनि यो बाटो त आउँथेन।
आउँथेन नि, हामी कहाँ आउँथ्यौँ यो बाटो। ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ। जुन ठाउँमा पूजा गर्न भनेर आएको थियौँ, यस्तो रमाइलो दृश्यहरू हेर्दै हेर्दै फाइनली हामी आइपुगेको छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय। आजको हाम्रो फाइनल पोइन्ट यहीँ हो र यहाँ चाहिँ धेरैजनाले पूजा गर्ने। यहाँ चाहिँ भन्दाखेरि चाहिँ पानी हुँदाखेरि चाहिँ जति पनि हामी बोल्छौँ, जति ठुलो आवाज गर्छौँ, त्यति नै पानी चाहिँ उम्रिन्छ अनि चल्छ भन्ने सुनेर चाहिँ हामी आएको, तर अहिले फिलहाल पानी चाहिँ सुकेको रहेछ। तर सबैजनाले यहाँ आएर यसरी पूजा गर्नुहुँदो रहेछ। हामी पनि पूजा गर्छौँ।
छ भन्ने कपुर छ,
कपुर दिनुहोस् न। छ।
सबै छ मेरोमा। के सोचेर यहाँ पिल्जाउँ कि यहाँ छ, यहाँ छ।
शान्ति शान्ति शान्ति।
म चाहिँ खास यहाँ दुध चढाउनु ल्याएको थिएँ। अब यहाँबाट धुपहरू बाल्नुहोस्।